राशि मान्छे रिसा बढी पनि हुनसक्छ। धनुराशिको धन धेरै हुन्छ भने त्यो त हुँदैन।
ए
कर्कट राशिको मान्छे नि महत्त्वाकांक्षी हुन्छ। नागरिकताभन्दा अत्यन्त महत्त्वपूर्ण कुरा हो चिना। व्यक्तिको भाग्यले हेर्ने हो। त्यहाँ आइतबार जन्मेको मान्छे चिसो हुन्छ। शुक्ल पक्षमा जन्मेको बच्चाको फल चाहिँ अत्यन्त राम्रो हुन्छ। राहु केतुहरू कोही नेगेटिभ ग्रह बढी भने त्यसले त एकदमै नराम्रो गराउँछ। फागुन महिनामा, वैशाख महिना, असार महिनामा जसको विवाह चाहिँ नि हुन्छ, छोरो जन्मिन्छ।
असार महिना।
श्रीमतीसँग सहवास गरौँ, त्यो बेला फरक पर्दैन, छोरो ट्याक्कै छोरो हुन्छ। व्रतबन्ध नगरिकन विवाह जसरी गर्छ बच्चा नेगेटिभ जन्मन्छ। व्रतबन्ध त केटीको नि व्रतबन्ध हुन्छ।
यो 12वटा राशिको चाहिँ मान्छेमा चाहिँ कस्तो असर पर्छ थोरै चर्चा गरौँ न।
अब 12वटा राशिको मान्छेमा एकदम महत्त्वपूर्ण चाहिँ असर पर्छ। अब मान्छेले हरेक मान्छे राशि हुन्छ।
हरेक मान्छेको आफ्नै राशि हुन्छ होइन?
अनि मान्छेले चाहिँ नि अब कतिपयको मेष राशि हुन्छ, मेष वृश्चिक।
मेष राशिको मान्छे कस्तो हुन्छ छोटोमा भनौँ न।
अनि मेष राशिको मान्छे चाहिँ नि ठिकै खाले राम्रै पनि राम्रो खाले स्वभावका हुन्छन्, कामहरूमा सफलता प्राप्त गर्ने अनि आफ्नो चाहिँ नि बाटोमा लाग्ने अनि त्यो हुन्छ। कतिपय अवस्थामा मेष राशिकै त्यही कुण्डलीको पनि मान्छे कहिलेकाहीँ नराम्रो चाहिँ नि हुनसक्छ। कहिलेकाहीँ मेष राशिको मान्छेले विशेष गरेर एक लाग्ने हुनाले गणेशको बिग्रियो राशि बिग्रियो आदि इत्यादि भयो भने गणेशको साधना गर्ने, अनि गणेशको औँठी सौँठी लगाउने, मुगा सुगा लगाउने, अनि त्यस्तो गरियो भने मेषकोले चाहिँ मेषलाई गणेशको पूजा आराधना गरियो भने मेष राशिले चाहिँ त्यसलाई राम्रो हुन्छ।
मेष राशिको मान्छेले के गर्नुपर्छ खास? त्यस पछाडि कुन राशि आउँछ?
वृष राशि आउँछ।
वृष राशि।
वृष राशिको मान्छे पनि ठिकै हुन्छ। वृष राशिको मान्छे चाहिँ नि कहिलेकाहीँ नेगेटिभ चाहिँ नि इनर्जी पनि त्यसमा थुपरिन्छ, नराम्रो काम पनि गर्न सक्छ। बगेर अरू साथीहरूसँग लाएर घर परिवारको कुराहरूदेखि लिएर हरेक यावत कुराहरू आर्थिक उपार्जन पनि गर्न सक्छ। कहिलेकाहीँ आर्थिक सिध्याउनु पनि सक्छ, धन सम्पत्तिको नाश पनि हुनसक्छ।
ए
यी कुराहरू चाहिँ नि यसमा चाहिँ बडो ख्याल पुर्याएर आफ्नो ग्रह कुण्डली बेला बेला गुरुहरूलाई देखाएर क्यारेर गर्नुपर्ने हुन्छ। अब मिथुन राशिको कुरा आयो। मिथुन राशिमा पनि विशेष गरेर मान इज्जत प्रतिष्ठाको कुरा आउँछ। मान इज्जत प्रतिष्ठा पनि राम्रै हुन्छ उसको, अनि धार्मिक स्वभावको पनि हुन्छ कतिपय।
ए
अनि कतिपय ठाउँमा चाहिँ नि अलिकति केही गल्ती कमी कमजोरी हुनसक्छ, पारिवारिक चाहिँ नि सम्बन्ध नराम्रो पनि हुनसक्छ।
झमेला।
अनि कुनै बेलामा चाहिँ राम्रै सम्बन्ध पनि भएर आउँछ।
राम्रो।
अनि त्यो राशिको वर्ष र महिना कसरी चलेको छ त्यसमा फरक पर्छ।
त्यही अनुसारले हेर्नुपर्छ।
अनि त्यस्तो किसिम। अनि कर्कट राशिको पनि अब त्यो विशेष कर्कट राशिको मान्छे नि महत्त्वाकांक्षी हुन्छ, उसले चाहिँ नि प्रगति गर्छ आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, आध्यात्मिक मार्गमा, सबै कुरोमा उसले त्यो राम्रो हुन्छ।
महत्त्वाकांक्षी।
त्यस कारण सिंह राशिको मान्छे पनि अब अलिकति सिंह राशिको मान्छे रिसा बढी पनि हुनसक्छ, रिस पनि बढी हुनसक्छ।
रिस बढी हुन्छ।
सिंह राशिको मान्छेले हरेक काममा संयमिता, आत्मसंयम, आफ्नो आत्मगौरवको कुराहरू चाहिँलाई पनि विचार्दै काम गर्दै, आफूलाई हेर्दै निहाल्दै काम गर्दै, आत्मसमीक्षा गर्दै अनि अगाडि चाहिँ बढ्नु।
आत्मसमीक्षा गर्नु पर्यो।
कन्या राशिको मान्छे अलि नरम, धेरै नरम पनि बन्नुहुन्न, धेरै कडा पनि हुनुहुन्न, ठिक्क किसिमको चाहिँ
ठिक्कको। कन्या राशिको लागि चाहिँ अब पुरुष भएदेखि चाहिँ महिलाहरू आकर्षित हुने, महिला हुँदा पुरुषहरू आकर्षित हुने भन्ने हुन्छ अरे भन्ने सुने मैले चाहिँ।
महिला हुँदा आकर्षित हुने, त्यो धेरै चाहिँ त्यो भनौँ न अब अरूको स्वभावपट्टि आकर्षित हुने र माया र प्रेममा चाहिँ पनि त्यसरी चाहिँ नि लाग्ने पनि हुन्छ।
आकर्षित हुने मा चाहिँ अलिकति
र ग्रह गोचरहरू लग्नहरू कस्तो छ अब त्यसमा चाहिँ पनि भर पर्छ।
भर पर्छ।
अनि त्यसमा चाहिँ हामीले बडो ख्याल पुर्याउनु पर्छ। अनि मेख मिथुन कर्कट सिंह कन्या तुला राशि आयो।
तुला राशि।
तुला राशिको मान्छे एकदम धर्मनिष्ठ, अध्यात्म र चाहिँ नि अरूलाई नोक्सान नपुर्याउने, सबैसँग मिल्ने, सरल सरल, जतिसुकै धनी होस्, जतिसुकै करोडपति होस्, ऊ चाहिँ नि साधारण जीवन जिउन चाहन्छ।
ए सबैसँग मिल्ने, ब्यालेन्स, रिलेसनसिप ब्यालेन्स गर्ने भन्ने टाइपको। ए
त्यस्तो किसिमको होस् भन्ने चाहना हुन्छ। उसले धनलाई नि गन्दैन, अरू इज्जत प्रतिष्ठालाई पदलाई पनि गन्दैन। त्यस्तो किसिमको चाहिँ नि तुला राशिको वृश्चिक। अब वृश्चिक राशिको पनि अब वृश्चिक राशिको मान्छे अलिक बढी रिसा पनि हुनसक्छ कहिलेकाहीँ होइन। अनि अब पारिवारिक सम्बन्ध राम्रो पनि हुन्छ र कहिलेकाहीँ त्यो बिग्रन पनि सक्छ।
बिग्रन सक्छ।
यस्ता कुरामा ख्याल पुर्याउनु पर्छ। यसले सबै कुरो साधना चाहिँ नि गणेशको साधना गर्ने अनि औँठी, मुगाको औँठी लगाएमा त्यसबाट एकदमै राम्रो।
फाइदा हुन्छ।
कन्या तुला वृश्चिक धनु राशिको मान्छे अलि भन्नुपर्दा तामसिक पनि हुनसक्छ। अनि अलिकति क्रोधी, त्यस्तो अब त्यस्तो स्वभावको के त्यो नेगेटिभ रूपमा लिइदिने के कुनै कुराहरू।
तामसिक भन्नाले अलिकति त्यस्तो स्वभाव।
अनि त्यो भएको हुनाले अरूपट्टि शङ्का धेरै गर्ने, शङ्का पनि शङ्कालु हुन सक्ने, शङ्का धेरै गर्ने र आफ्नो कुरालाई मात्रै महत्त्व दिने र घमण्डी स्वभावको पनि हुनसक्छ है यो चाहिँ राशिको।
ए शङ्कालु हुन्छ। ए
त्यस कारणले गर्दाखेरि यी कुरामा हामीले ध्यान पुर्याउनुपर्छ, आफूलाई सुधार्न पनि पर्छ।
धनु राशि भने चाहिँ धन धेरै हुन्छ कि भन्ने कुरो।
धनुराशिको धन धेरै हुन्छ भने त्यो त हुँदैन।
ए ए
कुण्डली अनुसार कहिलेकाहीँ धनुराशिको मान्छे पनि धनी हुन्छ, अनि अरू राशिको मान्छे नि धनी हुन्छ र अरू राशिको मान्छे पनि गरिब हुन्छ। कहिलेकाहीँ गरिब कुण्डली कसरी चाहिँ बसिरहेको छ त्यसैमा भर पर्ने कुरा हो।
गरिब हुन्छ हो। धनुपछि के आयो?
मेफी मिथुन कर्कट सिंह धनु धनु मेघ मिथुन कर्कट सिंह कन्या धनु मकर राशि आयो।
मकर राशि आयो।
मकर राशि आयो। अब मकर राशिको सम्बन्धमा मकरले जसले मकर राशि ग्रह चलेको बेलामा शनि भगवानको साधना गर्छ त्यो चाहिँ नि उसलाई बिग्रेको कामहरू जति सारा पोजिसनमा आउँछ, राम्रो हुन्छ, सबै कुरो हुन्छ। मकर राशिको चाहिँ नि मकर राशिको मान्छे नि अलिकति स्वभाविक हिसाबले चाहिँ नि अलिकति टर्रो पर्रो यस्ता यस्ता स्वभावको आदि इत्यादि त्यस्तो किसिमको हुनसक्छ काम।
टर्र परेर।
अरूले चाहिँ नि आफ्नो भएको साथी पनि गुमाउन सक्छ मकर राशिले, ख्याल गरेन भने।
ए ए
नयाँ साथी कमाउने त कुरो त कहाँ छ, भएको साथीहरू पनि गुमाउन सक्छ र आफ्नो इष्टमित्र पनि गुमाउन सक्छ, एक्लोपन पनि हुनसक्छ।
भएको साथी पनि गुमाउन सक्छ।
त्यस कारण यी कुराहरूमा बडो मध्यनजर गरेर हामीले मकर राशिवालाले चाहिँ नि ख्याल पुऱ्याउनु गर्नुपर्छ।
सोच्नु पर्यो।
अनि अब आयो कुम्भ राशिको आयो, कुम्भ राशिको लागि चाहिँ नि लाई हामीले कुम्भको पनि र मकरको र कुम्भको उस्तो उस्तै टाइपको फल हो।
कुम्भ राशि।
अनि यसमा चाहिँ नि केही फरक छैन, किनभने कुम्भ राशिको मान्छेले जीवन मकर र कुम्भले सफलता प्राप्त गर्यो भने जीवनमा उच्च ठाउँमा उच्च आर्थिक पद, उच्च राजनीतिक पद, उच्च सामाजिक पद पनि प्राप्त गर्न सक्छ। तर तिनीहरू एकदम होसियारसँग गर्नुपर्छ काम। काम कार्यहरूमा बाधा व्यवधानहरू हटाउनुपर्छ, उनीहरूले सबै हटाएर अनि चाहिँ नि त्यो गर्नुपर्छ। र अन्तिममा मीन राशिको सम्बन्धमा मीन राशि स्वभावले चाहिँ नि ठिकै मध्य राम्रै राशिको अन्तर्गतमा पर्छ। त्यो मीन राशिले त्यो चाहिँ नि सकेसम्म अरूलाई चाहिँ नोक्सान नहोस् भन्ने सोच्छ र राम्रो पनि हुन्छ।
ए भन्ने सोच्छ।
अनि चाहिँ नि र कहिलेकाहीँ त्यही मीन राशिले पनि ग्रह गोचर घुमिरहेको बेलामा नराम्रो उसलाई पनि हुनसक्छ र अरूलाई पनि नराम्रो हुनसक्छ। घर परिवारदेखि लिएर सामाजिक आर्थिक रूपमा राजनीति पनि असफल पनि हुनसक्छ। अनि त्यस्तो हुन्छ। त्यो भएको हुनाले अब मीन राशिले नि विचार पुर्याउनु पर्ने।
विचार।
अनि कहाँ गएर बस्यो अनि ती कुराहरू शुक्र आदि राहु केतु शनि आदि होइन। अनि यसरी चाहिँ नि विश्लेषण गरेर हामीले कुण्डलिनीको चाहिँ नि बताउनु पर्ने हुन्छ, चर्चा गर्नुपर्ने हुन्छ। त्यसबाट मात्रै उसको चाहिँ नि भाग्य चाहिँ नि चम्कने र नचम्कने अनि त्यसैमा भर पर्छ। त्यसै महत्त्वपूर्ण कुराहरू यिनै हुन्। कुण्डलीमा अब सबै कुण्डलीमा सबै कुण्डलिनीका ग्रहहरू घुमिरहने हुनाले सबैको चाहिँ नि अब 12औं थानकामा जुनसुकै ग्रह गएर बसे तापनि त्यसबाट चाहिँ नेगेटिभै फल प्राप्त हुन्छ।